नमस्ते, आज चाहिँ म तपाईँलाई होम लोन गर्नको लागि हामीलाई के के डकुमेन्ट तपाईँले पठाउनु पर्ने हुन्छ भन्ने बारेमा तपाईँलाई भन्न चाहन्छु। सबभन्दा number one, passport copy with visa labels अथवा अस्ट्रेलियन पासपोर्ट तपाईँ होल्ड गर्नुभएको छ भने अस्ट्रेलियन पासपोर्ट कपी। अनि त्यसपछि ड्राइभिङ लाइसेन्स हामीलाई चाहिन्छ। अनि त्यसपछि अर्को रिसेन्ट टु पे स्लिप, भर्खर तपाईँको रिसेन्ट दुईवटा पे स्लिप हामीलाई चाहियो। त्यसपछि ब्याङ्क स्टेटमेन्ट चाहिन्छ, 3 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। र अनि त्यसपछि तपाईँको एक्जिस्टिङ होम लोन छ भने 6 महिनाको एक्जिस्टिङ होम लोन पनि चाहिन्छ। अनि त्यो ब्याङ्क स्टेटमेन्ट पठाउँदाखेरि तपाईँले हामीलाई मेक स्योर तपाईँले एउटा ब्यालेन्स भएको पनि हुनु पऱ्यो र चाहिँ अनि सेलरी आएको स्टेटमेन्टको पनि हामीलाई पठाउनु पर्ने हुन्छ। अनि तपाईँको कुनै लोनहरू छ भने क्रेडिट कार्ड, पर्सनल लोन अनि अरू अथवा कुनै लोन छ, कार लोन के अरू पर्सनल लोनहरू छ भने त्यसको हामीलाई स्टेटमेन्ट पनि पठाइदिनु होला। र अनि तपाईँको काम चाहिँ भर्खरै थाल्नुभएको छ भने इम्प्लोइमेन्ट लेटर पनि चाहिन्छ। र तपाईँ म्याट लिभमा हुनुहुन्छ, म्याटर्निटी लिभमा हुनुहुन्छ भने म्याट लिभको एउटा चिठी पनि चाहिन्छ। यो भयो एउटा बेसिक इन्फर्मेसन। अनि तपाईँको सेल्फ इम्प्लोइको लागि प्रि एप्रुभल लिनुको लागि भयो। तपाईँ यदि चाहिँ के भन्छ, तपाईँको पिएवाइजीको लागि हो। यदि तपाईँ चाहिँ सेल्फ इम्प्लोइ हुनुहुन्छ र तपाईँको पिटिवाई अथवा कम्पनी छ भने हामीलाई के चाहिन्छ भने ITR, individual tax return, last 2 वर्षको ITR चाहिन्छ। तपाईँ डाइरेक्टर हुनुहुन्छ भने तपाईँको 2 वर्षको हामीलाई इन्डिभिजुअल ट्याक्स रिटर्नको चाहिँ डाटा इन्ट्री, त्यसलाई इन्डिभिजुअल ट्याक्स रिटर्न भनिन्छ। अनि त्यसपछि नोटिस अफ एसेसमेन्ट चाहिन्छ अथवा तपाईँको भर्खर रिसेन्टली लज भएको छ भने, एटिओमा ट्याक्स लज भएको छ भने तपाईँको हामीलाई चाहिँ एकाउन्टेन्ट डिक्लेरेसन चाहिन्छ। तपाईँ जब कि तपाईँको लज भयो भने लजमेन्ट कन्फर्मेसन त्यो चाहियो। र अनि लज भइसकेको छ भने नोटिस अफ एसेसमेन्ट आउँछ, डेफिनेटली त्यो चाहियो। र तपाईँको कम्पनीको फाइनेन्सियल पनि हामीलाई चाहिने हुन्छ। र त्यही कुरा हो। Thank you.